च्यालेन्ज गर्दैछ। Hello guys, good morning, welcome to my new vlog. So guys, आजको भ्लगमा है होइन एकदमै चिसो मौसम छ होइन। यो मौसममा चाहिँ हामी बबाल तरिकाले रमाइलो गर्ने वाला छौँ। यता चाहिँ हामीहरू होइन टक्कै पारामा आज भलिबल खेल्ने वाला छ होइन, दाजु र म टक्कै नै। यहाँ चाहिँ अब चिसो मौसममा अलि रमाइलो त गर्नु पऱ्यो, तातो बनाउनु पऱ्यो होइन। त्यही भएर चाहिँ हामीहरू अहिले भलिबल खेल्न गयो।
हाम्रो सुदूरपश्चिम स्तरीय टुर्नामेन्ट हल्का समेत बल अलि पावर लगाएर
ल
मलाई पनि फ्याँक्नु है, मलाई पनि फ्याँक्नु है।
धकाल्नु।
हल्का छ, म त बल
यो प्लास्टिक बच्चा बच्चीको होला हो कि।
मलाई ठुलो बल कि आज हामी च्यालेन्ज गर्दैछौँ। पुरा भलिबल खेलेर एकदमै हावा जस्तो उठ्यो त्यो पतलोवाला बल। एकदमै गर्मीको सिजन छैन, चिसोको चिसो भएको कारणले गर्दाखेरि एकदमै चिसो मौसम छ होइन। अहिले भर्खरै हामीले गर्मी भएर चाहिँ यो बल खेल्दाखेरि गर्मी भएको कारणले गर्दाखेरि चाहिँ मैले अहिले लुगा खोलेको, नत्र एकदमै चिसो मौसम छ क्या होइन। यो पछाडि कुहिरो लागेर यस्तो होइन, भर्खरै 4 बज्यो तर पनि यस्तो अँध्यारो अँध्यारो भइसक्यो होइन, टक्क अँध्यारो अँध्यारो भइसक्यो। आजभोलि चाहिँ अलि रात नै परिहाल्छ क्या छिटो, अनि चिसोको मौसम छ नि त, कुहिरो लाग्छ उसो लाग्छ, त्यही भएर चाहिँ यस्तो भएको हो। चाहिँ चिसो मौसममा होइन अहिले एकदमै दामी होइन, अब गेडागुडी खानुपर्छ भन्छ नि त, त्यही भएर चाहिँ यहाँ चाहिँ आज हाम्रो घरमा मकै पाक्दैछ। अनि मकै पाक्दैछ, आज चाहिँ हामीहरू मकै खाने हो होइन, खाना पनि यही हुन्छ हाम्रो चाहिँ। अनि उता चाहिँ सर चिया पिउँदै हुनुहुन्छ होइन, चाय पिउँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो आजको खाना त्यही हो, मकै पाक्दैछ। मकै भन्छ अहिले चिसो मौसममा चाहिँ गेडागुडी भनेर पकाउँछौँ के। आहा पोल्यो के, गेडागुडी पाकिरहेछ आज चाहिँ। आज चाहिँ यही खाना हुन्छ कि हाम्रो आज खाना त्यही मकैको हुन्छ। अब चिसो मौसममा प्रायः पहिला खान्थ्यौँ, आजभोलि धेरै भयो नखाएको चाहिँ, आज चाहिँ ट्राई गर्ने हो। खाना आज हाम्रो यही हुन्छ, मकै यसरी भड्डुमा यो ताउलोमा पाक्छ, यो भड्डुमा ताउलोमा यसरी पाक्छ। पाकिसकेपछि पछि चाहिँ दाल फ्राई गरेको जसरी, सब्जी फ्राई गरेको जसरी टक्क मसला ससला हालेर होइन टक्क न फ्राई गरिन्छ, यति मिठो हुन्छ क्या। होइन त्यो छोला समोसा हुन्छ नि त, त्यस्तै त्यस्तै हुन्छ जस्ट होइन। छोला समोसा जस्तै भएपछि चाहिँ खानालाई एकदमै मिठो हुन्छ। चिसो मौसममा झोलिलो गेडागुडी खाँदाखेरि चाहिँ एकदम मिठो पनि लाग्छ क्या, एकदम रमाइलो पनि हुन्छ। आज चाहिँ हाम्रो कमसेकम 3 4 5 4जना फ्यामिली छौँ हामीहरू चाहिँ। यो एउटा बाबु भएको 5जना, 4जनालाई काफी हुन्छ क्या। बजै हजुरआमा हुनुहुन्छ, अब त्यो अब हजुरआमा पनि यति यति खानुहुन्छ, बाबु पनि यति यति खान्छ। हामी खाने भनेको बाबा, म अनि निर्मला, त्यही हो, अलिअलि खाने हो भनौँ न, त्यतिलाई यो भड्डुमा काफी हुन्छ। यो भड्डुको खाना आज खाइन्छ गाइज होइन। यसको रेसिपी कसरी बन्छ भनेर चाहिँ म पछि देखाउँछु होइन।
मलाई देखाउनु त, लाइट चालु गर्नु न बाहिरको है।
किन लक लगाइरहेको
कस्तो हो क्या नाटक?
मिठो छ। यो चाहिँ अस्ति हालेको ढाक्ने रोटी है, भुक्काने रोटी भन्छ, के पो भन्छ गाइज, मलाई त नाम पनि आउँदैन होइन। निर्मलाले चाहिँ यो ढाक्ने होइन फुक्काने होइन भन्छ नि, मलाई थाहा छैन। चियासँग चाहिँ यो घिउमा बनाएको गोलमा बनाएको भुच्चाने रोटी चाहिँ एकदमै मिठो हुने गर्छ क्या।
भुच्चन रोटी।
अहिले यो आगाको सामुनिर बसेर चिसो मौसममा यसरी खान पाउँदा मस्त लागिरह, एक नम्बर टेस्ट छ क्या गाइज।
कति मिठो लाग्यो होला बाबा। अर्को मामा यही
गाइज आज चाहिँ चिसो मौसममा होइन, एकदमै बबाल मौसममा चाहिँ आज मेरो घरमा बन्दैछ गेडागुडीको रेसिपी। गेडागुडीको रेसिपी भन्दाखेरि मान्छे अचम्म पर्छ होला होइन गाइज, तर त्यस्तो केही पनि होइन क्या। यो चिसो मौसममा खाने झोलिलो होइन गेडागुडीको चाहिँ आज मेरो घरमा यहाँ चाहिँ बन्दैछ मस्त मकै। आज हामीहरू मकै खाने हो क्या। मकै कसरी खान्छ भन्नु होला तपाईँ चाहिँ होइन, तर यो मकैलाई चाहिँ यसरी उसाइन्छ, पहिला बोइल गरिन्छ होइन, त्यसपछि चाहिँ बोइल गरिसकेपछि चाहिँ यसलाई एउटा छोला समोसा जस्तै दाल जस्तै फ्राई गरिन्छ होइन, मसला हालेर एकदमै टेस्टी बनाइन्छ। अनि त्यसकै झोल र गेडागुडीसँग आजको खाना हुनेछ। आजको रेसिपी एकदमै नेचुरल होइन, एकदमै नेचुरल खाना रेसिपी हुँदैछ आज मेरो घरमा चाहिँ। आज चाहिँ हामीहरू बनाउँदैछौँ मकैको गेडागुडीको एकदमै खाना आजको रेसिपी।
ल छु। हल्ला लाग्छु। के गर्नु? बेसरम। अब बन्द गरिदिनु पछि झन् हेर्ने काट्दाखेरि मजा आउँछ।
उठ्दैन।
हल्ला गर्ने एकछिन बन्द गर्नु त्यसमा आगो छ।
ल के ल
ए हेर, दिमाग छैन। बन्द गर्नु। भयो। बन्द गर्नु।
चुप। ओके गाइज होइन, आजको खाना रेडी भइसकेको छ हाम्रो चाहिँ मकैको गेडागुडी होइन, लोकल रेसिपी होइन हाम्रो चाहिँ। त्यहाँ मिठो छ झोलिलो होइन गेडागुडी। चिसो मौसममा यस्तो झोलिलो गेडागुडी खाना चाहिँ होइन एकदमै रमाइलो लाग्छ क्या। पहिला हामी धेरै खान्थ्यौँ, आजभोलि चाहिँ अलिक कम खाने गर्छौँ। यो चाहिँ मकैको झोलिलो एकदमै टेस्टी, तिखो पिरो चट्ट चिसो मौसममा एकदमै मिठो हुन्छ क्या।
लोकल डिस हो गाइज, यो चाहिँ हाम्रो गाउँको लोकल डिस हो होइन, हाम्रो लोकल खाना हो यो, एकदमै मिठो हुन्छ, शक्ति पनि प्रदान गर्छ यसले चाहिँ।
तपाईहरुले चाहिँ खाना खानुभयो कि नै होइन? मैले चाहिँ खाइसकेँ, अब खाएर सुत्ने टाइम पनि भयो। तपाईहरु पनि राम्रोसँग खाना खानु होला, खानुभएको छैन भने चाहिँ, यदि खानुभएको छ भने चाहिँ ओके। आजको भ्लगको यति नै, फेरि अर्को न्यू भ्लगमा फेरि भेट्नेछु। Okay, bye bye, good night.